अब मलाई नै कालो चस्मा किन भन्ने, मेरो आँखाको समस्या छ भन्ने कुरा उनीहरूलाई थाहा छैन नि त। तपाईँले किन यस्तो मफलर भनिदिन्छन्, मेरो घाँटीको समस्या छ भन्ने कुरा उनीहरूलाई थाहा छैन नि त। तर मैले चाहिँ विनयशील भएर मेरो खुसी हो नि, मलाई जे मन पर्यो त्यो लाउँछु नि भन्न पाउँदिनँ मैले। उनीहरूका लागि मैले बोलेको। हिजो एक ठाउँमा कहाँ एउटा माथि महाराजगञ्ज प्रहरी चौकीमा एउटा कामको सिलसिलामा पुगेको थिएँ।
हजुर।
त्यहाँ चाहिँ अब त्यहाँभित्रका बन्दी हुन् कि के हुन्, अनेक सुझावहरू मलाई दिँदै थिए, तपाईँले बोलेको कुनै के गरेको लाएको भन्दै थिए। अनि मैले भने तपाईँको सुझाव के छ भन्नु न, मैले तपाईँको लागि बोलेको, तपाईँलाई मन परेन म त्यसलाई ड्रप गरिदिन्छु। मैले मेरो लागि बोलेकै होइन, मैले तपाईँलाई बोलेको, सबै तपाईँहरूलाई सन्तुष्ट पार्नु मेरो कर्तव्य हो भन्ने कुरा मेरो त्यो छ। मेरो लामो समय त्यहाँ बसाइ भयो, किनभने हामीले एउटा कागज दर्ता गर्नुपर्ने थियो। मैले त्यहाँ भने पनि आखिर त्यो हामीले दर्ता गराउन सकेनौँ, किनभने दर्ता गराउन पनि 3 दिन लाग्दो रहेछ त्यहाँ। अनि तपाईँहरू त लाइसेन्स नै 4 घन्टामा तयार हुन्छ भन्ने प्रचार छ बाहिर, एउटा निवेदन दर्तामा पनि तपाईँहरू 5 दिन लगाउनु हुँदो रहेछ, के हो यो भने किच्च गर्यो त्यहाँको पुलिस। हामी कागज त्यहीँ छोड्यो, त्यहाँ छोडेर जानुहोस् भन्यो, कागज छोडेर हामी हिँड्यौँ। भनेपछि बालेन शाहले कस्तो लाए, के लाए, के गरे भन्नुभन्दा पनि आखिर व्यवहारमा बालेन शाह उदयपछि आएको परिवर्तन के हो भन्ने कुरा नै महत्त्वपूर्ण हो।